नमो नमो गुरुदेव को, नमो कबीर कृपा, नमो सन्त शरणागति, सकल पाप भयो छार, सकल पाप भयो छार। बन्दी छोड कृपाल प्रभु, विघ्न विनाशक नाम, अशरण शरण बन्दौ चरण, सब विधि मंगल धाम, सब विधि मंगल धाम। बोलिए सद्गुरु संत कबीर साहेबको चरण कमलमा, सत सुकृत नाम साहेबको चरण कमलमा, करुणामय नाम साहेबको चरण कमलमा, सम्पूर्ण सन्त महन्तको चरण कमलमा, सबैको हृदयमा विराजमान शब्द स्नेही सद्गुरु कबीर साहेबको चरण कमलमा कोटि कोटि बन्दगी गर्दै परम पूज्य गुरुदेव 1008 पन्त श्री हजुर अर्धनाम साहेबको चरण कमलमा स्पर्श गर्दै यहाँहरू सम्पूर्ण साधु सन्त देवान साहेब, दाजुभाइ, दिदीबहिनी, साना साना नानीहरू, यहाँहरू सम्पूर्णमा मेरो अन्तस्करणदेखि नै सप्रेम साहेब बन्दगी राख्न चाहन्छु। नमस्ते, जय श्री सच्चिदानन्द। वास्तवमा तपाईँ हामीले निकै अगाडिदेखि निकै मिठो मिठो भजन र अनमोल सत्सङ्ग विचारहरू तपाईँ हामीले सुनिसकेका छौँ र पक्कै पनि हामीलाई अहिले हामी यो संसारबाट अलग्गै भएको जस्तो मलाई एउटा फिल भयो। किन भन्दाखेरि तपाईँ हामी सबै नाच्यौँ, गायौँ, उनै परमात्माको, परमपिता परमात्माको गुणानुवादद्वारा तपाईँ हामीले हरेक शब्दले आफ्नो हृदयलाई तृप्त गर्यौँ। यहाँभन्दा ठुलो अमृत के हुन सक्छ? साथै आज यो यत्रो महान सत्सङ्गको आयोजना गर्नुहुने पूजनीय सन्त श्री राम साहेबज्यू, म्याडम लगायत समस्त उहाँको दिव्य परिवारलाई म मेरो अन्तस्करणदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो सानो बाबुको जुन जन्मोत्सव छ, उहाँलाई पनि म सद्गुरु समक्ष के प्रार्थना, कामना, अनुनय विनय गर्न चाहन्छु भने, हे सद्गुरु, हजुरले जसरी हिम श्रृङ्खलाहरूबाट सम्पूर्ण गङ्गा नदीहरू बग्दै बग्दै कुनै समुद्रमा मिसिनको लागि तडपिरहेको हुन्छ र उनै समुद्रमा गएर सम्पूर्ण हिम श्रृङ्खला जसरी एकट्ठा भएर रहनका लागि आतुर हुन्छ, त्यस्तै प्रकारले हाम्रो पूजनीय सन्त श्री राम साहेबज्यूको सुपुत्र प्रीतम साहेबज्यू, उहाँको जीवनमा पनि परमपिता परमात्माले सम्पूर्ण सफलता, मनोकामना, दीर्घायु, स्वस्थता, यो सबै चिज सद्गुरुले उहाँको जीवनमा, उहाँको कोल्टामा पारिदिनुहुन्छ भन्ने म सद्गुरु समक्ष कामना पनि गर्न चाहन्छु। र आउँदै गरिएको हाम्रो हिन्दू चाड माघे सङ्क्रान्ति जो भोलि छ, यसको अवसरमा पनि पूजनीय दाजुभाइ, साहेब, माई साहेब, यहाँहरू सम्पूर्णमा माघे सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु। साँच्चीकै मलाई त अघि कस्तो खालको फिल पनि भयो भने सत्सङ्ग भजन सबै नाच्दै गाउँदै थपडी मार्दै गर्दाखेरि साँच्चै एकछिनका लागि हामीले यो पुरै संसारलाई छोडिदियौँ। हामीले जति पनि आफ्नो मनभित्र भएको तनाव थियो, त्यो तनावलाई एकछिन साँच्चीकै कम गरेको क्या जस्तो एक प्रकारको फिल भयो मलाई। हजुरहरूलाई पनि भयो होला, थपडी मार्दै नाच्दै गाउँदै। यो परमात्माको वचन, यो भजन सङ्गति।
के हुन्छ त भन्दाखेरि यही एक परमपिता परमात्माको आशीर्वाद हुन्छ कि तपाईँ हामीले हाम्रो जीवनका जति पनि कल्मष छ, जति पनि दुःख कष्ट छ, यसको निवारण हुन्छ। केवल सद्गुरु कबीर साहेब यो जगतमा किन आउनुभयो त भन्दाखेरि हेर्नुहोस्, हामी हुन त प्रार्थना गर्छौँ, कामना गर्छौँ कि हे सद्गुरु, यो मेरो जीवनको जति पनि दुःख छ, कष्ट छ, शरीरको दुःख कष्ट, म आँखा देख्न सक्दिनँ, म कान सुन्न सक्दिनँ, मेरो गोडा लाग्दैन, हे परमपिता परमात्मा, यो मेरो सबै यो शरीरको जति पनि दुःख कष्ट छ यो निवारण गरिदिनुहोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्दछौँ। तर भगवान परमात्मा जो सद्गुरु कबीर साहेब हुनुहुन्छ, यो तपाईँ हाम्रो यो साधारण दुःख कष्टको निवारण गर्नको लागि आउनुभएको होइन। उहाँ के को लागि आउनुभयो त? यसको लागि चाहिँ परमात्माले तपाईँ हामी जस्तो शरीरधारी डाक्टर, इन्जिनियर, पाइलट होइन, आज आँखाको डाक्टर बनाइदिनु भएको छ, कानको डाक्टर बनाइदिनु भएको छ, यो गोडा अर्थोराइट होइन, विभिन्न यो शरीरका विभिन्न पार्ट पार्ट सम्बन्धीको डाक्टर छन्। आज यस्तो चेतना, यस्तो बुद्धि विवेक दिएर चाहिँ आज जीवलाई यो धरतीमा पठाउनु भयो। यो चाहिँ के को लागि भन्दाखेरि तपाईँ हाम्रो शरीरको कष्ट, दुःख कष्ट निवारणको लागि। तर सद्गुरु कबीर साहेब किन चाहिँ यो धरोधाममा आउनुभयो? साथसाथै सद्गुरु कबीर साहेबको अलावा जति पनि महान पुरुषहरू हुनुहुन्छ, उहाँ चाहिँ किन यो धरतीमा आउनुभयो त भन्दाखेरि चाहिँ केवल एउटा कारण छ, ताकि तपाईँ हाम्रो यो जीवनको यो जन्म र मरणको जो चक्र छ नि, यो जन्म र मरणको जुन रोग छ नि, यो रोगको निवारणको लागि आउनुभयो। यो तपाईँ हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ। परमात्मा परमेश्वर जति पनि महान पुरुषहरू हुनुहुन्छ, किन आउनुभयो भन्दाखेरि तपाईँ हाम्रो जीवनको जन्म र मरणको चक्करलाई काट्नको लागि आउनुभयो। यो साधारण कामको लागि आउनुहुन्न परमात्मा। सद्गुरु साधारण कामको लागि आउनुहुन्न कि उहाँहरूले देख्नुभयो जीव मेरो घरमा कहिले वापस आएन। हेर्नुहोस् त, तपाईँ हामी कति कामना गर्छौँ आफ्नो पुत्र पुत्री छोराछोरी घरमा नआई बाहिर बाहिर जाँदाखेरि हामी कति प्रार्थना गर्छौँ कि हे भगवान्, मेरो छोराछोरी छिटै मिलाइदिनुहोस्। कति हामी अर्घ चढाउँछौँ, कति विभिन्न अनय विनय गर्छौँ। त्यस्तै प्रकार चाहिँ परमात्मा पनि आज दुखी हुनुहुन्छ कि तपाईँ हामी यो संसारमा यसरी भुल्यौँ कि केवल दुईटा कारणले भुल्यौँ। के के कारणले भुल्यौँ त भन्दाखेरि इच्छा र कामनाको कारणले। आज हेर्नुहोस् त प्रेमी सज्जनगण, पूजनीय माता पिता, दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रो जीवनमा आज परमात्माले यो जीवन किन दिनुभयो त भन्दाखेरि केवल जिउनको लागि दिनुभयो र जान्नको लागि दिनुभयो। तर तपाईँ हामीले इच्छा र कामनाको कारणले गर्दाखेरि तपाईँ हामीले यो जीवनलाई, यो शरीरलाई यति कष्ट पुर्याएको छौँ कि कसरी हामीले आफ्नो जीवनलाई कष्ट दियौँ त भन्दाखेरि हेर्नुहोस् त, हाम्रो जीवनमा कति दौडधुप छ। के कारणले दौडधुप छ त? इच्छा र कामनाको कारणले दौडधुप छ कि परमात्माले दिनुभएको छ। यो संसारमा हामी मात्रै छैनौँ, पशु पक्षी पनि जिएको छ। सारा समस्त प्राणी, चाहे जलचर होस् चाहे थलचर होस्, सारा हेर्नुहोस् त आज पशु पक्षीदेखि लिएर सारा चिज जिएको छ नि त। यहाँनिर खाएको छ, आफ्नो पेट पालेको छ, जीवनयापन गरेको छ, बालबच्चा पाएको छ। उनीहरूले पनि हाम्रो जस्तो बालबच्चालाई केही रोग भेद भयो भने कसैले आक्रमण गर्यो भने डिफेन्स गर्छ, होइन र? हामी मात्रै के यो पृथ्वीमा आएको हो र? यस्तो ग्यालेक्सी त वैज्ञानिकहरू बताउनुहुन्छ कि यो पृथ्वी जस्तो यो त विश्व ब्रह्माण्डमा त कम्तीमा पनि 50,000 भन्दा बढी ग्यालेक्सी छ अरे यो पृथ्वी जस्तो। नजाने कुनै पृथ्वीमा हामीभन्दा धेरै अगाडि पनि पुगेको होला, व्यक्तिहरू हुन सक्ला, नहुन पनि सक्ला, होइन? तर हामी मात्रै हो र? होइनौँ नि त। तर हाम्रो जीवन परमात्माले त हामीलाई यो चेतना दिएर यति राम्रो सुन्दर शरीर रूपी गाडी दिएर किन पठाउनु भएको थियो त भन्दाखेरि हामीले यो सुन्दर गाडीलाई चलाउनेवाला को छ? त्यो रमता राम को छ? त्यो हरि चिजलाई हरण गर्ने त्यो हरि, त्यो हरि हाम्रो यो शरीरभित्र कसरी छ, त्यो चिजलाई जान्नको लागि तपाईँ हामीलाई यो मनुष्य तन, यो यति राम्रो चेतना दिएर पठाउनु भयो। तर हरिलाई त हामी त हरि हरि भनौँ मात्रै, शब्दले मात्रै गर्छौँ। हाम्रा सम्पूर्ण दुःख कष्ट रोग व्याधिहरू त हर्न सक्नु भएन, सक्नु भयो त भएन। त्यो के कारणले भन्दा यही दुईटा इच्छा र कामनाको कारणले। हामीलाई चाहिन्छ गाडी एउटा चढिराखेको हुँदैन, अर्कै त्योभन्दा ठुलो गाडी चाहिन्छ। अब त्यो ठुलो गाडी बसिराखेको घर त्यसले हुँदैन, अर्काको ठुलो गाडी घर देख्छौँ हामी, त्योभन्दा ठुलो चाहिन्छ। यो सारा इच्छा, मनको महत्वाकांक्षा, यी चिजले गर्दाखेरि तपाईँ हामीले आफूले आफूलाई नै सकिरहेको छौँ। अब त्यसका लागि हामी कति दौडिनु पर्यो त? ल हेर्नुहोस् त, दौडिनु पर्यो, धन त त्यत्तिकै आउँदैन। यो जगतमा त परमात्माले कुनै पनि चिज यत्तिकै चाहिँ दिनुभएको छैन, त्यसका निमित्त श्रम गर्नुपर्छ। त्यो भएर सद्गुरु कबीर साहेबले बताउनुहुन्छ कि श्रम से ही सब कुछ मिलती है, बिना श्रम मिले कुछ नहीं। चाहे भगवानलाई पाउनुहोस्, चाहे द्रव्यलाई पाउनुहोस्, होइन, चाहे यो संसारको जति पनि चिज छ, बिना मेहनतको केही पनि पाइँदैन। तपाईँ हामीलाई थाहै छ पैसा कमाउन कति दुःख गर्नुपर्छ, होइन? यो जति पनि चिज खानाकै लागि कति दुःख गर्नुपर्छ, होइन? पैसा मात्रै भएर हुँदैन, सपिङ गर्नु पर्यो, अनेक छ त्यसमा, पकाउनु पर्यो, विभिन्न मेहनत छ। यो कारणले चाहिँ यो परमात्माले यो दुःखको सागर बनाउनु भएको थिएन, तर हामीले सिर्जना गर्यौँ। परमात्माले त यस्तो सुन्दर संसार दिनुभयो हाम्रो लागि। हेर्नुहोस् त, सारा चिज निःशुल्क छ। जति पनि महत्त्वपूर्ण चिज, चाहे अक्सिजन होस्, चाहे पानी होस्, चाहे घाम होस्, चाहे यो पृथ्वी, जति पनि महत्त्वपूर्ण चिज छ सारा निःशुल्क चिज छ। आज एउटै मात्रै चिज घामलाई किन्नु परोस् त तपाईँ हामी कति मेहनत गर्नुपर्छ होला। पानीलाई किन्नु परोस् त, अहिले त व्यावसायिकरणको कारणले गर्दा पानीलाई त किन्नु नै पर्छ, होइन? तर पनि यो चिजलाई हामीले सम्झ्यौँ, बुझ्यौँ, यो तपाईँ हाम्रो शरीर मात्रै होइन, यो एउटा रथ हो। अघि भजनमा पनि म त सुन्दै थिएँ कि यो माटोमा मिल्ने हो भनेर गाउँदै हुनुहुन्थ्यो हाम्रो पूजनीय दिदीले। हो, यो शरीर हेर्नुहोस् माटो नै हो। कति भजनमा कति महान पुरुषहरूले गाउनुहुन्छ, कथा वाचन गर्नुहुन्छ कि हे प्राणी जीव हो, यो के हो, हाम्रो शरीर माटो हो भन्नुहुन्छ। हो पनि एक दिन मिल्छ, चाहे कि खरानी भएर होस्, चाहे दफन गरेर होस्, जुनसुकै विधिले पनि हाम्रो यो शरीर मिल्छ माटोमा। तर जबसम्म यो शरीर छ, जबसम्म यो माटो हिँड्छ, बोल्छ, टटोल्छ, सुन्छ, स्वाद गर्छ, अनुभव गर्छ, विभिन्न चिजको अनुभव गर्छ यो माटोले, यो माटोभित्र हेर्नुहोस् त कस्तो अनमोल रत्न छ। यही रत्नलाई जान्नको लागि तपाईँ हामी बार बार जन्म र मरणको चक्करमा नजाने 84 लाख योनि भन्छन् हिन्दू, मुस्लिमहरूले पनि विभिन्न जन्नत, विभिन्न के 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 भन्छन्, कति हो कति योनि छ अरे। अब यस्तो योनिलाई तपाईँ हामीले पार गर्दै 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 अब सद्गुरु कबीर साहबले धेरै बाणीमा बताउनु भयो, गीतामा त्यस्तै बताइएको छ, होइन? विभिन्न चिजमा बताइएको छ कि यो हामीले मनुष्य त कति दुःख कष्ट गरेर पाएको छौँ। सद्गुरु कबीर साहबले त भन्नुभयो कि यो जीवन चाहिँ एउटा रुखको पात जस्तो छ अरे। जब टुटो रुखबाट पात अलग भयो, त्यसपछि दोबारा जसरी त्यो डालीमा गएर रुखको पात अडिँदैन, त्यस्तै प्रकार यो आत्मामा फेरि यो जीव आएर प्रवेश गर्दैन। त्यो भएर तपाईँ हामीले यो जीवनलाई जान्नुपर्नेछ। मैले त एउटा के सुनेको थिएँ भने कथनी हेर्नुहोस् कि एउटा गाउँमा एउटा बिचरा गवार व्यक्ति हुनुहुँदो रहेछ, उहाँसँग एउटा गधा रहेछ र गधामा चाहिँ एउटा डायमन्ड हिराको माला लगाउनु भएको रहेछ उहाँले। अनि उहाँलाई पैसाको आवश्यकता परेछ र हेर्नुहोस्, गधालाई लगाएको जुन हिराको माला थियो त्यसलाई बेचिदिनु पर्यो भनेर चाहिँ गाउँ गाउँ जानुभएछ। गाउँ गाउँमा जाँदै गर्दाखेरि बाटामा एकजना हिराको पारखी सँग ठ्याक्कै मिल्नु भएछ र मिल्दाखेरि के भएछ भने, हे भाइ, यो गधाको घाँटीमा त पुरै यो हिराको माला देख्छु, बेच्ने हो भन्नुभएछ उहाँले। अँ बेच्ने हो, बेच्नको लागि हिँडेको म त, किन्नुहुन्छ तपाईँ भन्नुभएछ उहाँले। अँ किन्छु। कतिमा दिनुहुन्छ? 1 रुपियाँमा दिन्छु। धेरै पुरानो कहानी, मैले धेरै सर्टकटमा भन्दैछु। 1 रुपियाँमा दिन्छु भन्नुभएछ।
पारखी वा हिराको पारखी उसलाई त मोल थाहा छ, यो हिरा बहुत अनमोल अमूल्य रत्न हो भन्ने कुरा, एकदम जडी हिरा रहेछ उहाँसँग चाहिँ। र उहाँलाई लोभ लागेछ, 1 रुपियाँमा होइन 8 आनामा देऊ न त, 8 आनामा दिने भए चाहिँ म किन्छु है तिम्रो। उसलाई थाहा छ कि यो हिरा यति लाखौँको हो भन्ने कुरा, तर लोभको कारणले के हो त भन्दाखेरि 1 रुपियाँमा होइन 8 आनामा देऊ न त भनेछ। उसलाई थाहा थियो रे यो गाउँमा म जति हिराको पारखी कोही पनि छैन, हिरा चिन्ने नै उही एकजना व्यापारी हुँदो रहेछ। र म त 1 रुपियाँ भन्दा दिँदिनँ, 8 आनामा त म दिँदिनँ भनेर बिचरा गएछ। जाँदा जाँदा उसलाई त के फिकर भयो भने यी त फेरि फर्केर आउँछन्, मेरै पासमा त आउने हो, हिराको पसल त मेरो बाहेक अरू कसैको छैन होइन। जाँदा जाँदा अर्को गाउँ पुगेछन्। अर्को गाउँ पुग्दाखेरि हे भाइ यो हिरा बेच्ने हो भन्छ एकजना व्यक्तिले। बेच्ने हो हजुर, कतिमा बेच्ने? 1 रुपियाँमा बेच्ने। 1 रुपियाँ होइन, म तपाईँलाई 2 रुपियाँ दिन्छु भनेर 2 रुपियाँमा उसले हिराको हार चाहिँ किनेछ। र अब आउँछ तब आउँछ आउँदैन त्यो व्यक्ति, साँच्चै अरूले पो किन्ने हो कि क्या हो भनेर दौडिन थालेछ। दौडिँदा दौडिँदा गएर बिचरा ऊ फर्केर आउँदैन रहेछ हिरा बेचिसकेर होइन, 1 रुपियाँमा दिएको त्यो पहिले लोभको कारणले के हो 8 आनामा झारो उसले मोल भने अर्कोले के गर्यो 2 रुपियाँ दियो। अनि आउँदाखेरि तिमीले हिरा बेचिसक्यौ भन्दाखेरि अब बेचिसकेँ हजुर। कतिमा बेच्यौ त तिमीले? 2 रुपियाँमा बेचेँ। मैले त 1 रुपियाँ भनेको थिएँ, तर उहाँले 2 रुपियाँ दिनुभयो भन्नुभएको छ। कस्तो पटामूर्ख रहेछौ तिमी, त्यो त लाखौँको हिरा थियो, लाखौँको हिरालाई तिमीले चाहिँ 2 रुपियाँमा दिँदाखेरि पनि यति गौरवशाली, यति ठुलो ब्लेस फिल गरिरहेछौ तिमीले भएर चाहिँ उहाँले भन्नुभएछ। र बिचरा त्यो गवारले के भन्दैछ भने तपाईँलाई यत्रो अनमोल लाखौँको हिरा थियो भन्ने ज्ञान हुँदा हुँदै पनि तपाईँलाई मैले 1 रुपियाँमा दिएको थिएँ नि त, तर पनि तपाईँ किन्न तयार हुनुभएन। तपाईँले के भन्नुभयो? 8 आनामा दिए भन्नुभयो। यत्रो मूल्य थाहा हुँदा हुँदै पनि तपाईँले लोभका कारणले यस्तो भयो भन्दा अब तपाईँ जतिसुकै माथा पिट्नुहोस्, अब जानुहोस् उहीसँग लाखौँ रुपियाँमा किन्नुहोस् त्यो हिराको माला होइन, नभन्दा उसले अब 2 लाख 3 लाखमा अब त्यो माला 1 रुपियाँलाई दिएको चिज 2 लाख 3 लाखमा किन्नु पर्यो। हेर्नुहोस्, यसको कथाको सार के छ त भन्दाखेरि हेर्नुहोस्, यो तपाईँ हामीले यो जीवन जुन जीवन लिएर आएको छौँ यो पनि यस्तै अनमोल रत्नले भरिएको छ। यो तर तपाईँ हामीले यो कौडी जस्तो बनाउँ, साधारण यी विषय धन होइन विभिन्न चिजहरूमा चाहिँ यसरी व्यतीत गऱ्यौँ कि यो सारा चिजहरूलाई तपाईँ हामीले आफ्नो छोटो छोटो खुसी, हेर्नुहोस् त, धन कमाएर ल्याइन्छ, कति झगडा हुन्छ नि त घरमा, मलाई यो भनेको चिज किनिदिन सक्नु भएन जति कमाए पनि होइन। छोराछोरीले त्यस्तै भन्छन् फेरि, ड्याडी मलाई चाहिँ खोइ मैले अस्तिदेखि मैले एउटा चिज मागिरहेको थिएँ, तपाईँले जति कमाए पनि खोइ किनिदिनु भयो, अब भोलि किनेर ल्या पर्सि अर्को चिज भन्छ होइन। हामी यो छोटो छोटो खुसीमा चाहिँ हामीले कति आफ्नो जीवन समय चाहिँ दाउमा लगाएको छौँ। र परमात्माले यो तपाईँ हामीलाई दुःखको यो सागर बनाइदिनु भयो, सुख सागरमा भेज्नु भएको थियो। तर यो इच्छा र कामनाको कारणले तपाईँ हामी आफै यो दुःखको सागरमा भयौँ। हेर्नुहोस्, अब तपाईँ हामीले त्यो भएर हेर्नुहोस्, केही समय तपाईँ हामीले छुट्याउँ, आफ्ना लागि छुट्याउँ। कुनै पनि व्यक्तिले, मैले पनि यो मेरो जीवनको सार यति मात्रै विषय बुझेको छु। मैले 8 वर्ष भयो अध्यात्ममा लागेको, हेर्नुहोस्, मलाई पनि यस्तै एउटा कसैले सुनायो, कथा सुनायो हेर्नुहोस्। र तपाईँ हेर्नुहोस्, जीवनको हरेक 1 घन्टा, 24 घन्टामा 1 घन्टा मात्रै आफूलाई छुट्याउनुहोस् कि तपाईँको जीवन कस्तो हुन्छ हेर्नुहोस् भनेर मलाई कसैले सुनाएको थियो। यो चिज मलाई जगाएको थियो। र साँच्चै भन्दै नभन्दै गर्दाखेरि हेर्नुहोस्, मैले त्यसै गरेँ, आधी घन्टा 5 मिनट गर्दै म ध्यान साधना यसरी नै साधु सङ्गति यो हिँड्दै हिँड्दै गर्दाखेरि आज साँच्चीकै मसँग त केही पनि छैन, तर पनि म एक प्रकारको ब्लेस्ड फिल गर्छु। मैले यो कसैलाई के भन्नको लागि भनेको होइन। हेर्नुहोस्, आज हेर्नुहोस् त, तपाईँ हामी यहाँ बस्यौँ, थपडी मार्यौँ होइन, कति तपाईँ हामीले तनावलाई यहीँ विसर्जित गऱ्यौँ नि त। यही हो हाम्रो ट्रिटमेन्टै यही हो। तपाईँ हामीले जीवनमा हरेक दुःख कष्टहरू, शरीर छ, हरेक थोक चाहिँ गर्नुपर्छ, तर गर्दै गर्दाखेरि उस परमात्माको नामको सुमिरन गऱ्यौँ भने तपाईँ हाम्रो जीवन के हुन्छ त भन्दा एउटा रङमा रङ्गिन थाल्छ। र तपाईँ हाम्रो यो संसारको झमेलाबाट पनि तपाईँ हामी चटक्क निक्लेर एकान्तमा आफ्नो स्वरूपमा लवलीन भएर उस परमात्मामा जोडिन सक्दछौँ र तपाईँ हामी बहुत आनन्द र तृप्त बन्न सक्दछौँ भन्दै म यो मेरो वचनलाई धेरै अगाडि नबढाइकन, अझै पनि हाम्रो धेरै कार्यक्रम छ, हामी जन्मोत्सवको कार्यक्रम मनाउँदैछौँ र जति पनि मेरो वचनहरू हजुरहरूले श्रद्धापूर्वक सुनिदिनु भयो, हजुरहरूको लागि धेरै धेरै धन्यवाद। र सद्गुरु कबीर साहेबले जति पनि हामी उपस्थित आजको यस सत्सङ्गमा उपस्थित भक्तजन, सन्तजन, जति पनि पूजनीय दाजुभाइ, दिदीबहिनी, मातापिता हुनुहुन्छ, तपाईँ हामी सबैलाई परमपिता परमात्माले सधैँभरि तपाईँ हाम्रो जीवनमा हर पल हर पाइलामा परमात्माको दया आशीर्वाद सधैँभरि रहिरहोस् भन्ने बिन्ती विनय गर्दै आइरहेको विचारलाई सद्गुरुको चरणमा राख्न चाहन्छु। बोलिए सद्गुरु कबीर साहेबको चरण कमलमा, चार गुरु वंश 42को चरण कमलमा, सत सुकृति नाम साहेबको चरण कमलमा, सत्यनाम।